माइक्रोसफ्टमा काम गर्ने एक भारतीय इन्जिनियरको कार्यालयमै रहस्यमय मृत्यु भएको छ। के भएको थियो त? प्रतीक पाण्डे, जो माइक्रोसफ्टमा कार्यरत एक भारतीय मूलका इन्जिनियर, आफ्नो कार्यालयमा मृत फेला परेका छन्। अमेरिकाको सिलिकन भ्यालीमा रहेको माइक्रोसफ्टको कार्यालयमा अगस्त 20मा 35 वर्षीय पाण्डेको शव फेला परेको हो। यद्यपि घटनामा कुनै शङ्कास्पद गतिविधि भने देखिएको छैन र मृत्युको कारण मेडिकल परीक्षकको रिपोर्टपछि मात्र खुल्नेछ। उनको परिवारका अनुसार पाण्डे अगस्त 19को साँझ काममा गएका थिए र अर्को दिन बिहान उनको शव फेला परेको थियो। प्रतीक पाण्डेले माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियरका रूपमा काम गर्थे, जहाँ उनी ठूलो डेटा एनालिटिक्सका लागि प्रयोग हुने माइक्रोसफ्ट फेब्रिक जस्ता उत्पादनहरूमा विशेषज्ञ थिए। भारतमा जन्मिएर शिक्षा हासिल गरेका पाण्डेले भोपालको राजीव गान्धी प्रौद्योगिकी विश्वविद्यालयबाट कम्प्युटर विज्ञानमा स्नातक गरेका थिए। पछि उनी उच्च शिक्षाका लागि अमेरिका गएका थिए, जहाँ उनले क्यालिफोर्निया स्टेट युनिभर्सिटी र सान होजे स्टेट युनिभर्सिटीबाट स्नातकोत्तर गरे। माइक्रोसफ्टमा काम गर्नुअघि पाण्डेले भारतमा न्युजेन सफ्टवेयर र जोन डियरमा आफ्नो करियर सुरु गरेका थिए। त्यसपछि उनी अमेरिकामा वालमार्ट ल्याब्स र एप्पल जस्ता धेरै प्रविधि कम्पनीहरूमा काम गरेर 2020मा माइक्रोसफ्टसँग जोडिएका थिए। उनका परिवारका अनुसार पाण्डे एक खुसी र मिलनसार व्यक्ति थिए र उनी फुटबल खेल्न मन पराउँथे। यो दुःखद खबर फैलिएपछि सामाजिक सञ्जालमा उनको सम्झना र श्रद्धाञ्जली व्यक्त गर्नेहरूको ताती लागेको छ।